लखलखर डोली हिँड्यो छैन कुनै काम धन्दा, कसैलाई रक्सी प्यारो घरको आफ्नो जानु भन्दा। लखलखर डोली हिँड्यो छैन कुनै काम धन्दा, कसैलाई रक्सी प्यारो घरको आफ्नो जानु भन्दा। कसैको मतलब छैन लखलखर हिँडिदिन्छ, उस्तैलाई सम्मान गर्छ उस्तै आयो भिडिदिन्छ। उदण्ड विदण्ड मचाउँछ जहिले, सकिएन बुझ्न कहिले के होला खै। के होला खै यस्तो, के होला खै, के होला खै यो कुन्नी के होला खै, के होला खै यस्तो, के होला खै, के होला खै यो कुन्नी के होला खै।
ल भान्जा, आज दसैँको दिन है, धेरै मामा कहाँ नबस्ने, कहिलेकाहीँ घर जाने के कति मामा कहाँ बस्छौ तिमी है। अब केटी डुल्दै केटी जिस्काउँदै हिँड्दै गर्छ भने त्यो बानी छोड्नु है, नत्र भने फेरि मामा कहाँबाट मामाले निकाल्न नपऱ्यो भने फेरि यस्तो यो ल सिस्टर, कपाल काटेछस्, साह्रै भाग्यमानी होस्, बढी चकचक गर्छस्, भनेको मानिस् है। तर मैले भट्के काका भनेर नै बेला फेरि तैँले भने बुझिस् है। तपाईँ फेरि तिम्रो दुईवटा उटिङ्गा गर्छ तिम्रो दुईवटाले भनेको मान्नु फेरि। ल तैँले टोपी लाएर हुन्छस्, तर खाना खाना लगाइदियो। ल ल टिको टाढा नि सक्यो, दक्षिणा दिन बाँकी भयो होइन। दुईजनाले बाँडे जुडी खानु, तिमीलाई 1 रुपियाँ त्यसलाई 1 रुपियाँ, दुईजनाले बाँडेर खानु हो। ए मामालाई समाउँछौ भन्छ।
मलाई यति पैसा दिन् दसैँमा म हेर्ने। सुन, तिमी मा भर मात्र बाँचेको न अघि नै सेल्टाइदिन्थे यहीँ।
भाइको नि भन्छ, तातो रिस नगर, म दिन्छु तिमीलाई 100 रुपियाँ। ल।
ए जिस्केको पो।
तिमी चाहिँ घर कुरेर बस, म सो गाउँभरि गएर मान्छे बोलाएर आउँछु हुन्न, बस है।
हस्।
2077 सालको दसैँ पनि अब साइडको टिको छोप्नुपर्छ। ज्योतिषीले 10 बजेर 19 मिनट जाने बेलामा चाहिँ साइड छ भन्थे। ट्याक्क अब मुहूर्त छोप्नुपर्छ। भान्जी पनि आउनुभएको, ल भान्जीलाई टिको लाउनु पर्यो। भान्जी अलि अगाडि सर्नुहोस् त। भद्रकाली मङ्गाली कपाली दोँडो सुते, त्यहाँभन्दा अरू आउँदैन। ज्ञानी हुनु भान्जी, मामाहरूलाई कहिले नबिर्सिनु होला। हिँड्दा ठेस नलागोस्, गल्ती कहिले नगर्नु होला। भद्रकाली कपाली मङ्गकाली परमेश्वरी भगवान दुर्गा रहून्, डाइना रहून्, शत्रु कहिले नलागुन्, हिँड्दा ठेस नलागोस्। टुरो भनेर सबैले हेला गर्छन् तँलाई, तर तेरो लागि म छु। त पनि ज्ञानी छस्, यसरी अगाडि बढ्दै गइस् भने त पनि ठुलो मान्छे हुन्छस्। अब दक्षिणा दिने पालो, पहिला जमरा। भान्जी टाढोबाट आउनुभएछ।
यो पैसो भान्जीलाई, टाढाबाट आएकी भान्जी मामाको घर, अर्को अर्को साल पनि आउनु भान्जी है। अब धेरै दिन त सक्दिनँ भान्जीलाई, यही एउटा हात्तीले भए नि हानेको छु। ल राम्रोसँग पढ्नु कलेज। नमस्ते भान्जी, कलेज राम्रोसँग पढ्नु, ज्ञानी हुनु। तपाईँ गएर भित्र गएर त्यो च्याङ्राको मासु मजाले 2-3 आइटम बनाएर बनाउनुहोस्। अहिले उ गर्नुपर्छ, पाहुनाहरू आउँदै हुनुहुन्छ। ल भान्जी अब गइहाल्नु। ल अब रेडी होला है। कुन पैसो दिउँ? वनको बाघ कस्तो हुन्छ हो त्यसै गरी अगाडि बढ्नु, ज्ञानी हुनु बाबु। यो पैसाले यताउता कुलत बाटोमा नलाग्नु है, फेरि पछाडि दुःख पाइन्छ। यही पैसाले कापी कलम किन्नु।
धन्यवाद काका।
ल भाग्यमानी हुनु, भाग्यमानी हुनु, सदा शिर उच्च रहोस्, पढी ज्ञानी हुनु बाबु।
काका म यसो गाउँ डुलेर आउँछु है, खाना यही आउँछु नि, मासु रहेछ। यहाँ त 500 पाइयो, अन्त गएर कसो 1000 नपाइएला र पण्डित कहाँ जान्छु म?
2 3 4 5 6 7 8 9 10। यति भए पछाडि 6000 पुर्याउन अब लाउरे बागमा पुगिन्छ। लाउरे बागकोमा गए पछाडि मासु नि खान पाइन्छ। लाउरे बा होइन, कहाँ गएछ नि बुढा? टिका लाउनु पर्ला भनेको।
होइन कुरो त ए आइते त आइस।
चाबी दे, म जान्छु।
ल ठिक छ बाबु, त कामलमा बस्दै गर, म एकैछिनमा आउँछु। हेर आइते, लाउरे काकालाई सम्झेर आइस, धेरै खुसी लाग्यो। सधैँ आउने गरेस्, त पनि पक्का लाउरे हुन्छस्।
ल ल काका।
ल म सुरु गरेँ है त। भद्रकाली मङ्गाली एकपाली दुर्गाले रक्षा गरून्, सधैँ शत्रु दाइन हुन्, सधैँभरि हाँसी खुसी रहनु। अर्को साल आउँदाखेरि काका म त लाउरे भएँ नि भनेर आउनु है, भाग्यमानी हुनु। ल आइते, ल मैले भनेको कुराहरू आशिष मैले दिएको लाउँछ, लाउरे काकाले दिएको आशिष लाउँछ। ल आइते, यो पैसाले तैँले 20-25 हजार महिनामा आनन्दले आम्दानी गर्न सक्छस्।
किन कसरी काका?
सुन आइते, यो 15 रुपियाँ लिएर त बजार जान्छस्, बजार गएर कृषिबाट मुलाको 500को बिउ ल्याएर ल्याएर खेतबारीमा टन्न छर, अनि त्यहाँबाट आम्दानी त स्रोत त भइहाल्यो त। यही आम्दानी गरेर नौतुना गएर हुन्छ कि छोरो चाहिँ नेपालमा चाहिँ कुन ठाउँ कुन कुनामा गएर हुन्छ, लाउरे भएर आउँछ अर्को साल। सुनि, पैसा ठुलो कुरो होइन हेर बाबु, सानोबाट गर्दै जाने भने ठुलो भइन्छ। तँ काँचो माटो होस्, तँलाई पकाउने जिम्मा भनेको हाम्रो अर्थी बुद्धिले हो, तँलाई पाको बनाउने। तँ एउटा काँचो माटोलाई कसरी हडुलो भड्डो डिक्ची बनाउँछन् नि त्यो हो, त्यस्तै हो। मैले दिएको अर्थी बुद्धि मानिस भने तँ एक दिन ठुलो मान्छे बन्छस्, तँ लाउरे नै भएर निस्किन्छस् अर्को वर्ष, बुझिस्?
ए बुढाले 15 रुपियाँ दिन्छ, 1500को भाषण सुनाउँछन्। ए काका म गएँ।
आजकलको केटाकेटीलाई राम्रो अति अर्थी बुद्धि सुनायो, बाङ्गो बाङ्गो सोचेर हिँड्छ, त्यत्तिकैमा सन्केर हिँड्यो, पैसा थोरै भयो भनेर। आइतले नि केही गर्ला जस्तो छैन।
ओ छोरी, ओ बहिनी, यता आऊ, आज दसैँ यसो टिका सिका लगाउनु पर्यो। ओ छोरी, ए कहाँ के खोल्न बुझिस्?
त टन्न पैसा दिन्छ। आइज लाउरे काका टन्न पैसा लाउरमा कमाएका।
ल म त उठ्न लाग्यो। ल आइज आइज बस। ल तिमीहरू लाउरे काकालाई सम्झेर आयौ, ल ठिक छ। पहिलो वर्ष रिटायर भएर आएको वर्ष लाउरे काकाको हातको टिको लाउन पाएछौ, आयौ तिमीहरू, साह्रै खुसी लाग्छ। त्यति आशीर्वाद नि जान्दैन। भद्रकाली मङ्गाली भगवान्ले सधैँ रक्षा गरून्, भगवान् सधैँ दाहिना हुन्, शत्रुको नष्ट होस्, आफ्नो विजय होस्, हिँड्दा ठेस नलागोस्, उठ्दा केस नझरोस्, भाग्यमानी हुनु नैना। बाटो कहिले नबिराउनु, धेरै पढ्नु। त्यसै गरी दिया, ल दिया नानीलाई पनि धेरै धेरै आशीर्वाद छ। भद्रकाली कपाली दुर्गाकाली भद्रकाली कपाली ढुँडो सुते भाग्यमानी हुनु, ज्ञानी हुनु, बाबुआमाले भनेको मान्नु, धेरै पढ्नु, चकचक नगर्नु। ल मेरो आशीर्वाद त्यति आउँदैन, मनले धेरै दिएको छु। भाग्यमानी हुनु, अलि चकचकै छस् त।
हजुर।
अनि अब दक्षिणाको पालो। ल लाउरे, ल नानी भाग्यमानी हुनु। ल ए नानी भाग्यमानी हुनु। गाउँलेको भान्जा, मेरो पनि भान्जा। ल नमस्कार भान्जा, सम्झेर आउँदै गर्नु। अब सिस्टरको पालो आयो। सिस्टरलाई म दुईटा पैसा दिन्छु। ल टिकोटालो भयो, आशीर्वाद दिएँ मैले, मेरो आशीर्वाद राम लाग्छ है। अब चाहिँ प्रसाद त लिनु पर्यो, मुख चाहिँ चलाएर जानु। ओ भान्जी,
होइन होइन लाउरे काका, हामी अन्त नि टिको थाप्न जानु छ, अहिलेलाई जान्छौँ, फेरि आइरहेको छौँ नि लाउरे काकाकोमा त।
भोलि खाए नि हुन्छ लाउरे काका कहाँ त।
ल।
अब टिका लाउन कसकोमा जाने होला? सबैकोमा गइसक्यो। पण्डित बाकोमा जान्छु अब। पण्डित बा, ओ पण्डित बा, पण्डित बा, कोही छैन क्या घरमा? पण्डित बा, ओ पण्डित बा, बुढा छैन नि त। टिका जमरा सबै यही छ, टिका पनि रहेछ, आउन्छ चिया खान। मिठो रहेछ यहाँ। जे भए नि बुढाले फलफुल चाहिँ मिठा मिठा खाँदो रहेछ है।
तैँले के अरे कसलाई सोधेर खाइस्? हँ? है बाचिस, म त पण्डितको तागत देखिस् बजिया। चोर असती, यस्ता चोर असती त छन् गाउँमा। ओइ बरे पाहुनालाई दिम्ला भनेर ल्याएको फलफुल आएर बसेर खाएर जान्छ। तँलाई त टिको नलागिकन सराप दिन्छु बजिया तँलाई त। यहाँ फल त्यहीँ परेछ।
होइन बाटोमा केरा खाने कुरा आइज, जङ्गल सिङ्गल आइज, लन्डी आइज। ल पण्डितको काम होला यो पक्कै पनि। ए पण्डित, घर अगाडि सफा गर्न जान्दैनस्? आइज, सिङ्गल खाँदैन, आइज आइज जानु।
हेलो धनियाँ भट्टे, के भयो? दसैँका दिन आज त कमसेकम नखाइकन आएको भने हुन्थ्यो नि। त्यो कुकुरको झोल बिहान बिहान ठाडो ठाडी लाएर आइस।
आइज पण्डित, यहाँ जान्दैन, सिङ्गल सिङ्गल आइज, नाम मात्रको पण्डित छ त, आइज।
ए मालो, ए मालो, ए मालो।
विचार गरेर बोलेस्
के हो यो पण्डित बाजे? ल हेर भट्टे, के हो यो तिमीहरूको पारा? आज चाडबाडको दिन गुरु गाउँलेको पण्डितमाथि हातपात गर्छस् तैँले? एउटै गाउँमा, एउटै ठाउँमा, एउटै समाजमा बस्ने हामीहरू एक आपसमा झगडा गरेर हुन्छ। त्यही पनि आज हिन्दूहरूको महान पर्व बडा दसैँको दिनमा पण्डितमाथि भट्टेले हात हालिस्। गुरु के हो खास कुरो?
झाडा ताला आएर यसले मलाई हातपात गरेर हेर।
होइन होइन, यसले केरा बोक्रो फालेको थियो, त्यही भएर मलाई रिस उठेर पिटेको मैले यसलाई।
अनि जब सानो कुरामा केराको बोक्रो तल फाले केटाकेटीले पनि त फालेका हुन सक्छन्,
होइन, यसले फालेको फालेको।
पण्डितले नै फालेको हुँदैन। हेर्नुहोस् गुरु, जे जस्तो भए पनि एउटै ठाउँमा एउटै गाउँमा बस्ने मान्छे हामीहरू मिल्नुपर्छ। हामी अब मिलेर गुरुको हातबाट टिको लगाएर आशीर्वाद दिनुपर्छ, बुझ्यो भट्टे?
लाउरेले।
लाउरे मात्र त।
तपाईँहरू दुईजनाले हात मिलाउनुहोस् त। ल ल ल ल, म साँची छु है यहाँ, अब झगडा गर्नु भएन। ल हिँड्नुहोस्, अब हामी ल तिनटै जाने। ल गुरु।
एउटै गाउँठाउँमा भएपछि जिन्दाको जन्ती मर्दाको मलाई भन्छन्। अब त्यहाँ रिसिभी लिएर नआएस् फेरि। अब टिको लाएर आशीर्वाद दिन्छु।
टिको लगाइदेऊ ल।
दुर्गाली कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा सुधाम नमस्तुते। त्यो मुखले अब त जाँड छोडोस्, घर केटाहरूलाई पाल्ने गर अलि। आयो होइन भाइ, एक दिन मलाई आएर बुढालाई पिटो भन्थे, पिट्ने गर्ने होइन फेरि।
हेलो बच्चा, सोलो सोलो
गीत त गाउँछस् के र स्वर चाहिँ त्यही टपरिया कुकुरले खुट्टा उठाएर गरे जस्तो हो।
स्याहार्छ नि। ल
ल पनि ल, अब पैसा चाहिँ जाँड खान्छस् हात मिलाइ।
होइन, देऊ न देऊ न, ल ल, मैले नि लगाइदिने कि मैले एउटा लाउरेलाई लगाइदेऊ।
ल मान्छे भएर लाउरे जस्तो हुने यार। अझ परिश्रमी बने गाउँमा सबैले आहा लाउरे पाइलो भन्ने हुनु। अब पछि केही गऱ्यो भने आउँदै गर होइन।
हुन्छ गुरु, हुन्छ, हजुरको आशीर्वाद लागोस् गुरु।
ल अहिलेको सबभन्दा ठुलो यही हात मिलाउने, मेहनत गर्ने, अब ट्याक्क परेर गाउँको इज्जत निभाएस्।
हजुर हजुर गुरु,
अरू त के भनौँ, पुगेको छ बाबु। ल
हस् गुरु, नारायण। ल गुरु पण्डितजी, अब हामी जान्छौँ। अब घरमा पनि पाहुना आयो होलान् होइन, अब तपाईँ पनि तपाईँको घरमा पनि पाहुना आउनुहुन्छ होला। अहिलेलाई हामी लाग्छौँ।
हस् ल ल
ल
ल हिँड भट्टे।
ल भट्टिदियो नगर् फेरि।
ल ल, अब खान्न म, हाम्रो नि पाहुना आउँछन्।
अब के पाहुना गर्दैछ त होइन खाइगयो नि।
ए आज त दसैँ कता हिँडेको तिमीहरू? आइज न सबै मिलेर टिकटक बनाऊ है एउटा। तिम्रो फोटो देखाइ देखाइ मैले फकाइसकेँ मम्मीलाई। तिम्रो आँखै राम्रो रे, गुणगर मिलेको छ रे, एकैचोटि भेटेर कुराकानी गर्ने रे।
ओ केटी रोकियो त।
के हो?
त्यहाँ ठुल्दाइकोमा नि कोही छैनन्, एउटा छोरा थिए विदेश थिए, उतै फाँसेछन्, मरेछन् कि जिन्दैछन् थाहा छैन। उनको एक क्षण कुरा गरिदिनु, गएर दसैँको टिका लगाइदिएर।
हुन्छ हुन्छ, जाउँ जाउँ सबै ल हिँड।
चल चल।
ओ धनमाया, धनमाया, यो टिका ल्याउ त बाहिर।
के भयो, किन चिच्चाको? टिका ल्याउँदै छु के रे?
लिएर जानु।
लौ।
ल आज दसैँ टिका लाउने पर्ने होला के रे? ल टिका लाऊ। ल भाग्य श्री सम्पत्ति भएको एउटा छोरो पनि विदेश गएको, अत्तो पत्तो थाहा छैन, के गर्ने हेर धनमाया, अब दुःख पाउने भई अब के गर्ने त नि, पनि गर्दैन आजकल त, के गर्ने।
यस्तै त रहेछ नि बुढाबुढीको कर्म।
नमस्ते ठुलो बाबा ठुली मम्मी।
नमस्ते।